एकदम नजिकबाट तपाईँहरू सबैलाई निहालेको छु। तपाईँहरूका दुःखमा सुखमा, करमा किन नहोस्, सुरक्षा निकायमा किन नहोस्, यो चिजहरूमा चाहिँ मैले धेरै कामहरू गरेका छु। यो हामीले गर्न सक्ने चिजहरू होइन, यो अवश्य पनि कदापि हुन सक्दैन।
यो नयाँ युवा व्यवसायहरूलाई चाहिँ यहाँले आकर्षण गर्ने के योजनाहरू छन्?
अरूले उत्पादन गरेका सामानहरू बिक्री गर्ने मात्रै ठाउँ हो दमक।
यसलाई रेटिङ गर्ने हो भने 1 देखि 10 सम्मसम्म नम्बर दिनुपर्दा आफूले आफूलाई कति नम्बर दिनुहुन्छ? नमस्कार अनि स्वागत छ दर्शकवृन्द कार्यक्रम युक्ति संवादमा। आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रम युक्ति संवादको पहिलो श्रृङ्खला हो। दर्शकवृन्द, यतिखेर दमकमा एउटा विषयले निकै चर्चा परिचर्चा पाइरहेको छ, विशेष गरेर उद्योगी व्यवसायहरूको माझमा, जुन हो दमक उद्योग वाणिज्य संघको आसन्न निर्वाचन। यही पौष 18 गते दमक उद्योग वाणिज्य संघको आसन्न निर्वाचन हुन गइरहेको छ। यसमा विशेष गरेर अहिले तीन समूहहरू चाहिँ मैदानमा देखिएका छन्। ती तीन समूहमध्येको एक समूहका अध्यक्ष पदका उम्मेद्वार जो चाहिँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई आज हामीले यही सेरोफेरोमा कुराकानी गर्नलाई स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रेवतजी।
गोपाल सर, यहाँ दमक उद्योग वाणिज्य संघमा सदस्य हुँदै, कार्यसमिति सदस्य हुँदै तृतीय उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष र अध्यक्षसम्मको सबै भूमिका यहाँ तय गरिसक्नु भएको छ। यतिको समय एउटा संस्थामा रहेर काम गर्नलाई पर्याप्त होइन र? अनि किन हजुरले फेरि पुनः अध्यक्षको पदमा चाहिँ उम्मेदवारी दिनुपर्ने आवश्यकता महसुस गर्नुभयो?
धन्यवाद। अहिले बजारमा उठेको प्रश्न र अहिले सोसियल मिडियामा उठेको प्रश्न पनि हो। सान्दर्भिक प्रश्नको लागि विशेष रेवतजीलाई धेरै धन्यवाद दिन चाहन्छु। म उद्योग वाणिज्य संघको 2060 सालमा व्यापार व्यवसाय दमकमा सुरु गर्दै गर्दा एउटा गाउँले परिवेशबाट हुर्किएर व्यापार व्यवसाय सुरुवात गरियो। त्यसपछि 64 सालमा उद्योग वाणिज्य संघको कार्यसमिति सदस्य हुँदै तत्कालीन सुदीप राज पन्त त्यो बेलाको अध्यक्ष रहनुभएको थियो। त्यसपछि क्रमशः तृतीय उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, तृतीय प्रथम उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै 2079 साल माघ 6 गते भएको निर्वाचनबाट सर्वाधिक मतका साथ म उद्योग वाणिज्य संघको अध्यक्षमा निर्वाचित भएँ। निर्वाचित भइसकेपछि मैले त्यो बेला सिकेका सपनाहरू धेरै कुराहरू मैले पुरा गरेँ। तर बजारमा अहिले के हल्ला छ भने किन एक कार्यकाल पर्याप्त भएन र तेरो 20 वर्ष इतिहास उद्योग वाणिज्य संघमा लगाइसक्यो, के छ, के पाउनु छ? त्यो प्रश्न म त्यसको उत्तर चाहिँ सम्पूर्ण यो जिज्ञासा राख्ने महानुभावहरूलाई यस मिडिया मार्फत दिन पनि चाहन्छु। हामी निस्वार्थ रूपमा न उद्योग वाणिज्य संघमा तलब हुन्छ, न भत्ता हुन्छ, न कुनै त्यहाँबाट लाभ लिन सकिन्छ। केवल आफूले आफ्नो व्यवसायबाट कमाएको धन सम्पत्ति राज्यलाई ट्याक्स तिरेर त्यसको ट्याक्सका अलावा आफूले जति आर्जन गर्न सकिन्छ त्यो समय चाहिँ आफूले खाएर चाहिँ व्यापार व्यवसायहरूको सेवामा म तल्लीन भएँ। अहिले पनि बजारमा तपाईँहरू देख्न सक्नुहुन्छ, अहिलेको परिप्रेक्ष्यमा 2300 मतदाताहरू हुन्छ। यहाँनिर कसैले 16,000 व्यवसायीहरू छन्, 18,000 व्यवसायीहरू छन्। जो राजनीति गर्ने व्यक्तिहरूले जति परिभाषा लेखे पनि त्यो चिजहरू प्रत्यक्ष रूपमा भए नजिकै रहेको हाम्रै पहलमा, विशेष गरी मेरै पहलमा मैले आन्तरिक राज्य सरकारले करदाता सेवा कार्यालय थियो, आन्तरिक राज्य सरकारले दमक स्थापना गर्न उद्योग वाणिज्य संघको पदाधिकारीको हैसियतले सबभन्दा ठुलो भूमिका मेरै रह्यो कि यहाँबाट भद्रपुर जानको लागि ती व्यवसायहरूलाई टाढा रहन्छ, यहीँनिर सर्वसुलभ रूपमा आफ्नो घर पाएकमा यी कार्यालयहरू स्थापना गरियो भने व्यवसायहरूलाई सजिलो हुन्छ भनियो। त्यो चिजलाई व्यवस्थापन एज अ मैले गरेँ। अब जो सर्वसुलभ नजिक रहन्छ त्यो चिजहरूले एक कार्यकाल होइन, दुई कार्यकाल होइन, तीन कार्यकाल लगातार आफूले निस्वार्थ रूपमा सेवा गर्नुपर्छ र त सेवा गर्नको लागि लायक छ। उज्यालो हुँदा त व्यवसायीहरूको दुःख सुखमा पुग्छ, मर्दा होस् या पर्दा होस् जुनसुकै बेला पनि पुग्छ। पुग्नको लागि सर्व उम्मेदवारहरूमध्ये धेरै उम्मेदवारहरू अहिले बजारमा 3जना भए पनि नामहरू धेरै बजारमा थिए। ती 3जना उम्मेदवार भन्दा सर्वश्रेष्ठ उम्मेदवार त होस्, तैँले फेरि रिपिट गर्नुपर्छ। यो व्यवसायीको म आस्था आफ्नो पार्टीमा राखौँला, पार्टीको उम्मेदवार भन्दा पनि व्यवसायीको उम्मेदवार भएर म अगाडि बढेको छु। त्यो कारणले मेरो उम्मेदवारी रहेको हो।
हजुरले आफैले आफूलाई मूल्याङ्कन गर्नुपर्दा पछिल्लो कार्यकाल तपाईँले भर्खरै पुरा गर्नुभएको छ, यसलाई रेटिङ गर्ने हो भने 1 देखि 10 सम्मसम्म नम्बर दिनुपर्दा आफूले आफूलाई कति नम्बर दिनुहुन्छ?
म त यो जति छ जति म दिन सकिन्छ सर्वोत्कृष्ट दिन सक्छु। यदि 100मा गुणा गर्नुहुन्छ भने म 100% मैले काम गरेँ भनेर म दिन चाहन्छु।
अघिल्लो कार्यकालमा आफूले गरेका महत्त्वपूर्ण काम केही उल्लेख गर्न चाहनुहुन्छ? त्यस्ता केही छन्?
पक्कै पनि धेरै कामहरू हामीले गर्यौँ, उद्योग वाणिज्य सङ्घले गर्यो। यही नापतौल कार्यालय, घरेलु कार्यालय, यहाँबाट एउटा फर्म नवीकरण गर्नको लागि दिन माया पार्नु पर्थ्यो भने मैले मेरो कार्यकालमा यहाँ रहेका 15 दिन 15 दिनमा चाहिँ जो घरेलुमा दर्ता भएर चाहिँ ती कार्यालयमा नवीकरणको लागि जानुपर्छ, ती कार्यालयबाट यही मैले निःशुल्क रूपमा ती व्यवसायीहरूको फर्महरूलाई कलेक्सन गरेर मेरो कार्यालयका कर्मचारी या म व्यक्तिगत रूपमा आफै गएर ती सेवाहरू प्रदान गरेँ। त्यो मेरो लागि महत्त्वपूर्ण कामहरू पनि हो।
अघिल्लो कार्यकालमा केही पुरा गर्न नसकेका केही कमजोरीहरू छन्, त्यस्ता भए अहिले कसरी सुधार गरेर जाने भन्ने सोच्नु भएको छ?
कमजोरी छैनन्, केही कामहरू गर्नको लागि जरुर छ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो कोशी प्रदेशको एउटा महत्त्वपूर्ण कियोच बाल अस्पताल जुन स्थापना भएको छ, त्यसको आडमा रहेको हाम्रो उद्योग वाणिज्य संघ भवन देख्नु भएको छ। हस्पिटलको छेउमा हाम्रो कार्यालय भएको कारणले त्यो कार्यालयलाई व्यवस्थापन गर्न र पार्किङको हामीलाई असुविधा भएकोले त्यो भवनको लागि हामीले हामीसँगै मार्फतमा रहेको जग्गा हामीसँग 7 कट्ठा एकजना दाताले 2058 सालमा हामीलाई दिनुभएको दाता, त्यो मेरै कार्यकालमा मैले कम्पाउन्ड लगाएर त्यो जग्गा रेडी पारेको थियो। तर यो अस्तिको यो भाद्र 23 र 24 गतेको आन्दोलन पछि ती चिजहरूलाई पुरा गर्ने र असोजमा चाहिँ सुरुवात गर्ने कल्पना र सपना मैले देखेको थिएँ। त्यो आन्दोलनको कारणले गर्दा त्यो कामहरू, त्यो भवनलाई पूर्णता दिन र सुरुवात गर्न सकिनँ। पक्कै पनि म निर्वाचित भएपछि सबभन्दा पहिलेको सुरुवात चाहिँ त्यो कामबाट म हुन्छ।
मैले यहाँसँग ठ्याक्कै अब यहाँ निर्वाचित हुनुभयो भने पहिलो काम चाहिँ यहाँका उद्योग व्यवसायले महसुस गर्ने गरेको के काम गर्नुहुन्छ भनेर सोचेको थिएँ, खोजेको थिएँ, यहाँलाई प्रश्न गर्न खोजेको थिएँ। यहाँले ठ्याक्कै इलम प्रशिक्षणको कुरा उठाउनुभयो। भनेपछि यदि यहाँ निर्वाचित हुनुभयो भने यो पटक हामीहरू इलम प्रशिक्षण केन्द्रमा केही कामहरू भएको हेर्न पाउँछौँ।
अवश्य पनि त्यसको लागि स्थानीय सरकारबाट पनि बजेट विनियोजित भइसकेको छ। नक्साहरू बनाएर नगरपालिकामा हामीले टेबल गरेका थियौँ, तर संयोग त्यो टेबल पास नभइकन यो आन्दोलनको कारण नष्ट भएको छ। अरू नक्साहरू रेडी छ। हामी नक्सा पास गरेर त्यो भवनलाई चाहिँ हामीले बहुतहले र तालिमसहितका हलहरूको परिकल्पना गरेका छौँ। लगभग 3.5 करोडको बजेट पनि त्यसको लागि व्यवस्थापन गर्नको लागि हामी बहुवर्षीय योजना मार्फत त्यो कामहरू पुरा गर्नको लागि मेरो 3 वर्षको समय त्योतिर तल्लीन पनि रहने कुरा जानकारी पनि गराउन चाहन्छु।
दमकको व्यवसायहरूले चाहिँ दमक उद्योग वाणिज्य संघ हाम्रो हो भन्ने अपनत्व लिन सकेन, व्यावसायिक हितको लागि काम गर्न सकेन भन्ने जनगुनासोहरू सुन्न पाइन्छ। यो नयाँ युवा व्यवसायहरूलाई चाहिँ यहाँले आकर्षण गर्ने के योजनाहरू छन्?
यो व्यवसायीहरूको बिचमा काम गर्न सकेन, जुन यो बाहिर यो सामाजिक सञ्जालमा जो लेखेको छ, म पनि ती व्यवसायीहरू हो कि होइन त्यो व्यक्तिहरू भनेर म खोज्छु। म धेरै सामाजिक सञ्जालको प्रयोग गर्ने व्यक्ति पनि हो, तर जो व्यवसायसँग लिङ्क हुँदैन, जो देशमा बस्नुहुन्न, बाहिर बस्नुहुन्छ, यो चिजहरू चाहिँ उहाँहरूले उठाइरहनु भएको हुन्छ। तर तपाईँहरू प्रत्येक व्यवसायलाई सोध्नुहोस्, सानो करदातादेखि ठुलो करदाताहरूमा परेको समस्यामा सबभन्दा पहिले उद्योग वाणिज्य संघ पुग्छ आफ्नो ठाउँमा छ। तर उद्योग वाणिज्य संघमा म हुँदा या नहुँदा पनि गोपाल गुरागाईं त्यो ठाउँमा पुगेर सेवा गरेको छ। यो चिजहरूलाई चाहिँ यो अपनत्व चाहिँ उद्योग वाणिज्य संघ मेरो हो भन्ने बनाउनको लागि चाहिँ अझैसम्मको अहिले पनि काम गरेको छु। अब पनि धेरै कुराहरू मैले गर्ने बाचा पनि लिएको छु र मैले घोषणा पत्रमा सार्वजनिक पनि गरेको छु। ती कामहरू पूर्णता पाउनेछन्।
दमक क्षेत्रलाई रोजगारीको एउटा हब बनाउनलाई त्यस्तो केही योजनाहरू छन् तपाईँसँग?
यो हामीले गर्न सक्ने चिजहरू यो होइन, यो चिजहरू होइन, गर्न नसक्ने कुराहरू मैले चाहिँ बोल्न पनि मिल्दैन, किनभने हामी व्यवसाय हामी ट्रेडमा मात्रै गर्छौँ, अरूले उत्पादन गरेका सामानहरू बिक्री गर्ने मात्रै ठाउँ हो दमक। यहाँनिर नेपाल सरकारले ऐना औद्योगिक पार्क भनेर जुन स्थापना गर्यो त्यो अहिले अलपत्र परेको छ। यदि त्यो भयो भने रोजगार चाहिँ धेरै मात्रामा हुन्छन् र यहाँको व्यापार व्यवसाय बढ्छ भन्ने हाम्रो परिकल्पना थियो। तर त्यो परिकल्पनाहरू चाहिँ हाम्रो सोच मात्रै भयो। त्यो पुरा गर्नको लागि हामी उद्योग वाणिज्य संघले गर्ने, रोजगार दिने भन्ने चिजहरू हुँदैन। तर रोजगार जसले दिनुहुन्छ उहाँहरूलाई रोजगारको सुनिश्चितताको लागि चाहिँ उद्योग वाणिज्य संघ जहिले पहरेदारको रूपमा लड्छ पनि।
दमकमा जति रहेका उद्योगहरू छन् तिनीहरूलाई प्रबन्धन गर्दै जस्तो स्थानीय सरकारसँग केही सहकार्य गरेर काम गर्न सकियो भने त केही रोजगारी सिर्जना पनि होलान्, त्यस्तो सहकार्यको केही वातावरण बन्न सक्छ?
अवश्य सहकार्यहरू भएको छ। सानसाना घरेलु उद्योगहरूदेखि लिएर यस्ता चिजहरूमा स्थानीय सरकारसँग एकदम सहकार्य समन्वय, अझै सिप विकास तालिम केन्द्रहरूसँग, नेपाल उद्योग वाणिज्य महासङ्घहरूसँग, विभिन्न दात्री निकायले दिने तालिमहरूसँग, नगरपालिकासँग एकदम हातैमालो गर्दै नङ र मासुको सम्बन्धमा यस्ता चिजहरूमा रोजगार सिर्जना पनि गरेका छौँ। उहाँहरूलाई व्यवसाय बढ्नको लागि लगान मैत्री वातावरण पनि हामीले सिर्जना गरेका छौँ र यो निरन्तरता पनि रहन्छ।
अहिले दमकमा जसरी चाहिँ उद्योग वाणिज्य संघमा अध्यक्षको रूपमा अरू पनि दावेदार हुनुहुन्छ, उहाँहरूभन्दा फरक आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ?
हजुर, अरू दुईजना भन्दा म फरकै स्वभावको मान्छे हो, किनभने उहाँहरूले के गर्नु भएको छ त्यो म उहाँहरूको विरोध गर्न चाहन्न, तर पनि सर्वसुलभ रूपमा सहज रूपमा उहाँहरूले खोजेको बेला मेरो उपस्थिति छ। मसँगै रहनुभएका साथीहरू अहिले उम्मेदवार पनि रहनुभएको छ, उहाँहरूको पनि आफ्नो भिजन होला, त्यो भिजनहरू प्रस्तुत गर्नुहुन्छ। त्यो भिजन र मैले गरेको कामको आधारमा तपाईँहरूले मत दिनुहोला। मैले राम्रो गरेको छु, म सहज रूपमा त्यहाँ उपस्थित हुन सक्छु भन्ने चिजहरू लाग्छ भने तपाईँहरूले मत दिनको लागि म आह्वान पनि गर्न चाहन्छु।
गोपाल सर, हामीले दमक उद्योग वाणिज्य संघलाई राजनीतिबाट अलिक टाढा राख्न चाहिँ सकेनौँ है।
पक्कै यो चिजहरू प्रश्नहरू अहिले म मत माग्दै जाँदाखेरि हुन्छ, कसैले स्वतन्त्र भन्नुभएको छ, कसैले प्रगतिशील भनिएको छ, हामीले अर्को भनेका होलौँ, तर राजनीतिक रूपमा राजनीतिभन्दा विशिष्ट पनि सङ्घ संस्था रहँदो रहेनछ। किनभने कोही आस्था, म एउटा पार्टीमा आस्था राख्ने व्यक्ति, तर मलाई तपाईँले देख्न सक्नुहुन्छ म कुनै सङ्घ सङ्गठनमा बसेर म राजनीतिको न वार्डमा न नगरमा कुनै ठाउँ तपाईँले देख्नुहुन्न, किनभने मेरो सबभन्दा पहिलो ध्येय म उद्योग वाणिज्य सङ्घ व्यवसायीको साझा हो। मैले पनि लिँदैको भए म एउटा टिम, एउटा छुट्टै खालको टिम बनाउन सक्थेँ, तर 2 महिना अघि 5 महिना अघि कुनै पार्टीको एउटा भातृ सङ्गठनले उम्मेदवार घोषणा गरेपछि आफूले पनि अन्य पार्टीको सहारा खोज्नुपर्ने, अन्यसँग खोज्नुपर्ने बाध्यता हुँदो रहेछ। यो चिजबाट आगामी दिनहरूमा अन्त गर्नको लागि अहिलेदेखि नै यहाँका व्यवसायीहरूको एकजुट हुन जरुर पनि छ।
अर्को जस्तो यो जनमानसको गुनासो के सुनिन्छ भने व्यापारी व्यवसायीहरूमा उद्योग वाणिज्य संघमा नवीकरण गर्ने कुरा चाहिँ अन्तिम वर्षमा मात्रै गरेर व्यवसायले गर्छन्, 2 वर्ष चाहिँ नवीकरण गरेकै हुँदैन भन्ने जनगुनासो धेरै सुनिन्छ र त्यो पनि विशेष गरेर चाहिँ उम्मेदवारहरूले नै धेरै चाहिँ नवीकरण गरिदिने गरिरहेको छ भन्ने सुनिन्छ। यसलाई के भन्नुहुन्छ हजुरले?
यो अवश्य पनि कदापि हुन सक्दैन। अहिले पनि तपाईँको अहिले जो मतदाता हुनुहुन्छ उहाँहरू 81-82 आर्थिक वर्ष 81-82 को नवीकरण गरेको मतदाता हो। यो असारको 31 को महिना थियो, असार 31 गतेसम्म बेलुका कार्यालय खुलेको समयसम्म त्यहाँ डकुमेन्टहरू जो उपलब्ध थियो त्यो आधारमा हो। तर अहिले आजको दिनमा असोज मसान्तसम्म अहिले उद्योग वाणिज्य संघको नवीकरण 1250-1300 नवीकरण भएको छ। यो चिजहरूले गर्दा व्यवसाय उद्योग वाणिज्य संघतिर लालायित पनि छन्। अरू तपाईँको देशभरिका उद्योग वाणिज्य संघहरूमा चुनावमा हुने अरू बेला 200-300 हुने र कर्मचारीलाई तलब खुवाउनको समस्या हुन्थ्यो, अहिले उद्योग वाणिज्य संघमा त्यो चिज छैन। यो चिजहरूलाई हामीले निविट्यान्न गर्दै गएका छौँ। अबदेखि अब अलिक सिस्टम परिमार्जित हामीले अनलाइन सिस्टममा पनि लगेका छौँ। यी सेवा खल्तीहरूसँग एपसँग टाइअप गरेर यी सेवाहरूलाई सर्वसुलभ रूपमा तपाईँहरू घरमा बसी बसी नवीकरण गर्ने प्रविधिहरू ल्यायौँ भने पक्कै यो चिजबाट चाहिँ हामी छुटकारा पनि पाउँथ्यौँ होला भन्ने मलाई लाग्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। यतिखेर दमक उद्योग वाणिज्य संघका मतदाताहरू जो व्यवसाय हुनुहुन्छ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
पक्कै पनि सन्देश दिन चाहन्छु। मैले जुन 79 सालमा तपाईँहरूको भारी मतले म निर्वाचित भएँ, निर्वाचित भइसकेपछि तपाईँहरूको सर्व एकदम नजिकबाट तपाईँहरू सबैलाई निहालेको छु। तपाईँहरूका दुःखमा सुखमा करमा किन नहोस्, सुरक्षा निकायमा किन नहोस्, यो चिजहरूमा चाहिँ मैले धेरै कामहरू गरेका छौँ। जस्तै एउटा उदाहरणै दिन चाहन्छु, हामी जेएनजीको आन्दोलन एउटा देशमा आमूल परिवर्तनको लागि आन्दोलन भयो, भ्रष्टाचार विरुद्धको आन्दोलन भयो, त्यो हामी जस्ता व्यवसायीहरूले यो चिजहरूलाई उठाइरहेका थियौँ। तर त्यो आन्दोलनमा हामीले एकबद्धता पनि प्रस्तुत गऱ्यौँ। हाम्रो यी आन्दोलन ठिक छ, तर जुन भवितव्य घटनाहरू भए, स्थानीय निकायहरू, इलाका प्रहरीहरू, यस्ता चिजहरू चाहिँ त्यसलाई चाहिँ नष्ट पार्नु हुँदैन थियो। तर त्यसपछि सुरक्षा निकाय नभइरहँदा सबभन्दा पहिले जुन 24 गते आन्दोलन भयो, 26 गते नै उद्योग वाणिज्य संघले आफूले सबभन्दा पहिले 5 लाख रुपियाँ पैसा दिएर चाहिँ यो भवन निर्माण गर्नुपर्छ भनेर त्यसको सबभन्दा ठुलो हिस्सेदार उद्योग वाणिज्य संघको तत्कालीन अध्यक्ष म भएकोले त्यो चिजको अगुवाई मैले गरेँ। त्यसपछि केही समयपछि विभिन्न प्राविधिक कारणले गर्दा स्थानीय निकायको प्रमुख मेयर साहबको संयोजकमा एउटा समिति बन्यो, त्यसको कोषाध्यक्ष म आफू बन्दै तपाईँहरूले देख्न सक्नुहुन्छ शान्ति सुरक्षा कायम गर्नको लागि उद्योग वाणिज्य संघले होइन, एउटा व्यक्तिले चाह्यो भने पनि अहिले लगभग 75-80 लाख लगाएर तपाईँले आमूल परिवर्तन हामीले गर्यौँ। जो मैले गरेँ भन्दाखेरि कुनै अत्युक्ति हुँदैन यहाँनिर व्यक्ति, किनभने मैले नै कोअर्डिनेटर गरेँ, विशेष गरी उद्योग वाणिज्य संघले गर्यो, विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभयो, त्यसको अगुवाई मैले गरेँ। त्यो चिजको श्रेय पक्कै पनि उद्यमी व्यवसायी यहाँको आम नागरिकले देश विदेशमा रहनुभएकोले गोपाल गुरागाईं त्यस्तो व्यक्ति हो। निस्वार्थ रूपमा चाहिँ बिहानदेखि बेलुका शान्ति सुरक्षा कायम गर्नको लागि, यहाँ रहेका नागरिकहरू सुरक्षा गर्नको लागि, यहाँ रहेका सबै नागरिकहरूलाई सुरक्षा भयो भने मात्रै आफ्नो व्यापार व्यवसाय चल्छ भन्ने कुराहरूमा उहाँहरू सोच स्पष्ट छ। नजिक यो रहेको कर कार्यालयले जुन 3 वर्ष मैले नेतृत्व गर्दा कुनै पनि यहाँ दिन उद्योगी व्यवसायहरूलाई करले छापा हानेर दुःख नगरी दुःख दिएको छैन, त्यो कुरो व्यवसायीहरूले बुझ्नु भएको छ। नजिक रहेको भन्सार कार्यालय राजस्व विभागले अनुगमन टोली आउँदा सबभन्दा पहिले उद्योग वाणिज्य संघसँग समन्वय गरेर मात्रै बजार जाने बाटो मैले सिर्जना गरेँ। त्यो चिजबाट पनि व्यवसायीहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनुहुन्छ। त्यो लाभान्वित भएको कारणले गर्दा पक्कै अबका दिनमा फेरि 3 वर्ष कार्यकालको लागि निस्वार्थ रूपमा उहाँहरूले मलाई सहयोग गर्ने बाचा दिनुभएको छ। त्यो बाचाको दौडमा छु। पक्कै यो 18 गते निर्वाचन आउँदैछ, तपाईँहरूले त्यो बाचालाई ब्यालेटमा परिवर्तन गरेर त्यसमा पेश गरिदिनु र म निर्वाचित हुने कुरामा एकदम निशङ्क ढुक्क रहेको कुराहरू पनि सम्पूर्ण उद्यमी व्यवसायहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।
हस् त, एकदमै व्यस्त समयका बावजुद यो जुन चाहिँ निर्वाचनको माहौल छ, यो सङ्घारमा हुनुहुन्छ, यो समयमा पनि यहाँले समय निकालेर हामीलाई यो कार्यक्रम उत्पादन गर्न सहयोग गरिदिनु, यहाँ यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रोहनजी। तपाईँले जुन अहिले बजारमा उठिरहेका समस्याहरू र बजारमा उठिरहेका जिज्ञासाहरू र आम व्यवसायीहरूले सुन्नुपर्ने कुराहरू जुन तपाईँको मिडिया मार्फत मलाई जुन अवसर दिनुभयो, यो मिडियालाई विशेष गरी विशेष शुभकामना पनि दिन चाहन्छु। आगामी दिनहरूमा सत्य तथ्य समाचारहरू तपाईँहरूले सम्प्रेषण गर्दै जानुहोस्। यो यहाँ रहेका उद्योगी व्यवसायीहरूको पनि धारणा यही छ, सत्य तथ्य कुराहरू बाहिर आयो भने यो चिजलाई संरक्षण हामीले गर्नुपर्छ, हाम्रो भूमिका यसमा रहन्छ। र यो अवसरको लागि विशेष गरी तपाईँहरूको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। हवस् त दर्शकवृन्द, आज हामीले दमक उद्योग वाणिज्य संघको निर्वाचनको सेरोफेरोमा रहेर कुराकानी गर्यौं। आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्थ्यो देवी प्रसाद गुरागाईं, जो निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो भने अब आउने पौष 18 गतेको चुनावको लागि अध्यक्ष पदको उम्मेद्वार पनि रहनु भएको थियो। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सनुहोला। हवस् त, धन्यवाद।